Why not coconut हाम्रो भाइ र ठोक लालाजी ठोक असमुद्रमा नुहाउनुको मुखमा पानी हाल्नै नहुने, नुनभन्दा चर्को पानी, ओ ठुलो पिरो चावडा चढेको।
है, कस्तो हुँदो रहेछ ठुलो प्लेनभित्र?
मजा आउँदो रहेछ। मान्छे त प्याक कति कति हो, अनि टब्लेटै खाएको छैन।
उमेर ए अहिलेसम्म औषधि खानु भएन? अनि विदेशी साथीलाई चाहिँ नेपालको के खाना मन पर्दो रहेछ?
दाल भात।
किन यहाँ नसुताउनु भएको साथीलाई?
यस्ता कोठा कहाँ छ उहाँ हर चाउर एटेबासमा नसुतिकन यस्तो साउरै छैन, त्यो कोल्ड साउरमा कहाँ बस्छन्?
ए।
पैसा भाइरल हुन पाए भए कति बच्चा भन्ठाने। सडक विभागमा सुपरभाइजर थिएँ म, लेख्ने नजान्ने पढ्ने नजान्ने भएर अस्थायीमा निकालिदिएँ। पैसा भाइरल हुन पाए भए कति बच्चा भन्ठाने।
आज हामीसँग सामाजिक सञ्जालमा निकै भाइरल बुवा हुनुहुन्छ लेखबहादुर पहाडी, तर यो नामले भन्दा पनि उहाँलाई सबैले लालाजी भनेर चिन्नुहुन्छ। ए हातमै लालाजी छ है, why not coconut Lalaji चोक। बुवा स्वागत छ, नमस्कार।
नमस्कार।
कसरी दिनहरू बिताइरहनु भएको छ आजभोलि?
यसरी नै अब बिहान उठ्यो, दोकानतिर गयो चिया खान, अब उसले पनि फोटो खिच्छौँ भन्छन्, उसले पनि फोटो खिचौँ भन्छन्, ल खिच बाबुहरू भन, फोटो खिच्यो, चिया खायो, सिगरेट पनि तान्नै पर्यो, जाडो छ। यसै घुमिराखेको छु, यसै गइराखेको छ दिन।
अब यो बुढेसकालमा सबैले चिन्ने, विदेशीहरूले पनि चिन्ने हुनुभयो,
दुनियाँले चिने।
कस्तो छ दुनियाँले चिनेपछि?
मलाई त राम्रो छ त, अलि पैसा भाइरल हुन पाए भए कति बच्चा भन्ठाने।
पछि त छ।
हुन त अहिले पनि रोग त केही पनि छैन, भए पनि अहिले पनि राम्रै छ। भए नि पैसा भाइरल हुन पाइएन अहिले बुढेसकालमा। अब नागरिक बिग्रिएको छ, भत्ता खान पाइएन, त्यही गोराले 2-4 रुपियाँ दिन्छ, न त टी सर्ट छापेर यही टी सर्ट बेचेर निर्वाह गरेको छु।
तपाईँको खासमा यो लालाजी नाम कसरी भयो? यताबाट जाउँ न अब।
यो त इन्डियामा कुल्लु मनालीमा के अरे छोरालाई लालाजी, बाउलाई बाबुजी भन्थ्यो र त्यही लालाजी नाम राखेको मैले।
अनि यो अगाडि यो why not coconut भन्ने कुरा चाहिँ?
यो why not coconut त यो नरिवल हो किन होइन भनेको, why not coconut भनेको त्यसरी।
ए अहिले चाहिँ जस्तो सामाजिक सञ्जालमा हजुरले why not coconut Lalaji भन्नुहुन्छ है। अनि तपाईँको खासमा अब विदेश पनि घुम्नुभयो, तपाईँको त विदेशी साथीहरू पनि छन्, अब कुराकानी त्यहाँबाट जाउँ न, तपाईँको विदेशी साथी कसरी बन्न पुग्नुभयो?
यसै बाटा हिँड्ने बेला इङ्ग्लिस बोल्दा बोल्दै बोल्दा बोल्दै कहिले कहाँ जाने कहिले कहाँ गएर भिडियो बनाउने गर्दा गर्दै साथी पनि भयो। अनि भिडियो बनाएर लिएर गएको, त्यस भिडियोबाटै भाइरल बनाउन पुगेछ। थाहै भएन, उसलाई पनि थाहा भएन, मलाई पनि थाहा भएन।
तपाईँको विदेशी साथीको नाम चाहिँ के रे?
मेसर।
के भन्नुभयो?
मेसर।
मेजर। ए अहिले कता हुनुहुन्छ उहाँ?
अहिले काठमाडौँ।
अहिले भेट हुन्छ?
हुन्न, फोनमा त हुन्छ, अहिले भोलि जाँदैछ इन्डिया।
ए अनि तपाईँलाई इङ्ग्लिस चाहिँ आउँथ्यो है राम्रोसँग?
पढेको होइन के अरे, बोल्दा बोल्दै आएको।
कसरी आयो?
कसरी आयो आयो, बोल्दा बोल्दै आयो।
के
पहिला पहिला जम्मै जाने।
अनि के भनेर हिँड्नुहुन्थ्यो तपाईँ इङ्ग्लिसमा? कस्तो खालको कुरा गर्नुहुन्थ्यो पोखरा हिँड्दा?
त्यही के छ, कहाँबाट आइस, क्यार्न आएको नेपाल, यस्तै यस्तै गफ चल्थ्यो। अब बोल्दा बोल्दै आयो।
अब त्यही कुरालाई इङ्ग्लिसमा भनिदिनु नि त, के छ यताउता होला।
त्यही दिन इङ्ग्लिस त्यसो त भन्नै जान्दिनँ।
हो ल मलाई सम्झिनु न, म विदेशी हुँ।
पढ्या बाबु।
ल म विदेशी सम्झेर मसँग इङ्ग्लिसमा थोरै भनिदिनु न त्यही कुरा।
त्यही हो त नि, अब कहिले कहाँ जान्छस् भन्यो, कहिले के खान आएका हो नेपाल भन्यो, अब घुम्न आएका महिनैभरि काम गर्नुपर्छ विदेशमा, नेपालीको जस्तो एक दिन काम गर्ने 5 दिन बसेर खाने होइन बा भन्थ्यो। ठिकै हो, एक महिनामा जम्मा एक दिन छुट्टी मिल्छ अरे, त्यसरी कमाएर घुम्न आउँदो रहेछन् नेपाल। अब हामीहरू एक दिन काम गरे एक महिना खाना पुग्ने, तैपनि बाहिर देशमा जानै सकेका छैन।
अब तपाईँ विदेश चाहिँ कुन कुन ठाउँमा गएर आउनुभयो?
विदेशमा त ब्याङ्कक गएँ, उता थाइल्यान्ड गएँ, दिल्ली गइयो, इलाम गइयो, दार्जिलिङ गइयो, मधेसतिर घुमियो, मुक्तिनाथ गइयो, यस्तै हो।
भनेपछि ठुलो प्लेन चढ्नुभयो
ओ ठुलो फेरि चावडा चढेको।
है? कस्तो हुँदो रहेछ ठुलो प्लेनभित्र?
मजा आउँदो रहेछ। मान्छे त प्याक कति कति हो।
त्यो रमाइलो हुनु रहेछ नि, कहाँ डराउने मान्छे, भित्रै मान्छे रमाइलो।
के के गरेको देख्नुभयो ठुलो प्लेनभित्र मान्छेहरू कस्तो?
खै केही देखिनँ, त्यही मान्छे बसेर टोयलेट हुँ भित्रै हुँदो रहेछ, खाना हुँ पाइने, आनन्द हुँदो रहेछ।
त्यस्तो सोच्नु भएको थिएन हजुरले?
त्यहाँ जाम्ला भने कसले भनेको थियो,
प्लेनभित्र चाहिँ तपाईँले के के खानुभयो लालाजी?
त्यही चक्लेट खाएको अनि रुई काना घुसारेको।
आवाज ठुलो आउने भएर।
आवाज सुनेपछि मान्छे डराउँछन् भनेर काना रुई दिँदो रहेछ, रुई हाल्यो अनि चक्लेट खान दिन्छ, चक्लेट खायो आनन्दै।
अनि त्यो प्लेनभित्र त एयर होस्टेजहरू आउनुहुन्छ नमस्कार भन्दै, अनि चिनेको कोही भेट हुनु भएको थियो प्लेनभित्र?
प्लेनमा त चिनेनन्, बट थाइल्यान्डमा ब्याङ्ककमा चिने। थाइल्यान्डमा दिल्लीबाट थाइल्यान्ड जाँदाखेरि युट्युब च्यानलको कार्ड के अरे यहाँ कतिले भने 1 लाखको पेपर बनाउनु पर्छ ब्याङ्क ब्यालेन्स भने बनाएर राखेँ। अनि गोराले भने इन्डियाको 500 500का 50,000को साथी राख्नुपर्छ, क्यास भन्ने बेलामा त्यो देखाउने, म कार्ड लिएर आउँछु है। 1 लाखको कार्ड देखाउनु पर्छ भने अनि 1 लाखको होइन 50,000 आइसो साटेर अनि गोराले राख्नु त्यो पनि राखेँ। 1 लाखको ब्याङ्क ब्यालेन्स कागज बनाएर झोला राखेको थिएँ। अनि पासपोर्ट चेक गर्ने बेला पासपोर्ट दिएँ। अनि के भन्न लागि why not coconut भनेर यो कागज यसरी देखाइदिएको। त्यो 1 लाखको पेपर पनि हेरिनँ, क्यास पनि हेरिनँ, भित्र पठाइदियो। यो हेर्ने बित्तिकै
चिनेर ए यसभित्र why not coconut Lalaji.
लालाजी।
यिनी दुईवटा भाइरल रहेछन् भने भाइरलमा हेरिरहेको छन् युट्युब च्यानल। अनि यो देखाउने बित्तिकै क्यास स्यास केही हेरेको होइनन्, यो हेर्ने बित्तिकै भित्र पठाइदियो दुईवटालाई।
ए अनि अब थाइल्यान्ड त एकदम खतरा छ अरे, कस्तो रहेछ यो थाइल्यान्ड भन्ने ठाउँ?
खै राम्रै थियो, राम्रै थियो। त भित्र पङ्खा चलाएर बसे पनि गर्मी हुने, बाहिरै आउनु पर्ने, एउटा अन्डर प्यान्ट र टी सर्ट लाएर घुम्न पर्ने, एकदम गर्मी। समुद्रमा नुहाउनुको मुखमा पानी हाल्नै नहुने, नुनभन्दा चर्को पानी, रमिँदो रहेछ बाहिर।
हजुर त समुद्रमा नि पौडिनु भयो है?
पौडेँ।
जान्नु भएको थियो? पौडिन जान्नु भएको थियो पहिलेदेखि?
यहीँ जाने भनेदेखि पौडिनु त त्यहाँ त एकछिन पौडेको, त्यो नुन पानीमा त ज्यान पनि पोल्छ कि भन्ने जस्तो भएको क्या। मुखमा गोराले त मुखमा पानी नहाल भन्थ्यो, मुखमा पानी यो क्यारे जिस्काएको होला भनेर हुप परेर पानी खाएको त नुनभन्दा चर्को।
ए
यो समुद्रबाट जुन देशमा पनि जान पाइन्छ भन्थ्यो त्यहाँकाले, गोराले भन्थ्यो। होला पनि त्यत्रो समुद्र पानी नुनभन्दा चर्को।
अरू थाइल्यान्डमा गएर के के घुम्नुभयो, के के गर्नुभयो?
खै केही घुमेन, यताउति भिडियो सिडियो बनाइयो, यसै घुम्यो आइयो, त्यति
अनि विदेशी साथीको घरमा जानुभयो?
गएको छैन।
कहाँ उहाँको घर?
क्यानाडा हो कि कहाँ कहाँ
किन अब लैजाने विचार छ कि?
होइन। अब 8-9 महिनापछि आउँछु र अनि जापान नेपाल घुम्न जाउँला भनेछ, हुन्छ भनेको।
अहिले पनि कुरा भइरहन्छ फोनमा?
फोनबाट कुरो चलिरहेको।
के भन्नुहुन्छ उहाँले खास तपाईँलाई? कसरी माया त धेरै गर्नुहुन्छ पक्कै पनि।
माया त गर्छ। अब 8-9 महिनापछि आउँछु अनि जापान घुमेर आउँला भनेको।
अब लालाजी कतिको खुसी लाग्छ विदेशी साथी आफ्नो घरकै गाउँघरको साथी जस्तै दाइभाइ जस्तो हुँदा?
राम्रै छ,
जस आज विदेशी साथीले गर्दा संसारभरि भाइरल बनाइदिए है।
अब दुनियाँले चिने
अब यो पोखरामा हजुर लालाजी बनेर हिँड्दा होइन पक्कै पनि सबैले बोलाउनुहुन्छ होला, के भन्नुहुन्छ बाटोतिर?
हजुर। र राम्रै छ जिन्दगी, राम्रै छ भने हिँड्यो।
जिन्दगी के रहेछ लालाजी खासमा?
जिन्दगी बाँच्न पाए यही रमाइलो रहेछ, रमाइलो देख्न पाइने यस्तै हो।
अब आउने बित्तिकै मैले हजुरको टोपी हेरेँ, मेरो सिधा नजर हजुरको टोपीमा गयो। यो टोपीमा खुकुरी पनि छ। हजुर पहिले आर्मी अथवा के हो?
आर्मीमा होइन, म सडक विभागमा सुपरभाइजर थिएँ। म लेख्ने नजान्ने पढ्ने नजान्ने भएर अस्थायीमा निकालिदियो।
ए अस्थायीमा नाम निकाल्नु भयो।
पढ्न लेख्न नजानेको
सानोमा पढ्नु भएन?
पढिनँ।
किन पढ्नु भएन सानोमा?
अब 2 क्लासमा पढेँ, 3 क्लासमा पुगेपछि इङ्ग्लिस आयो, my English book. अब स्कुल गयो, पढेन भने मास्टरलाई हान्ने, घर आयो केही पनि पढ्दो रहेछ भने बाबाले हान्ने, अनि इन्डियातिर गएको नाति अहिले आएर नपढ्नाले भाइरल भयो।
पढेको भए भाइरल भइन्थेन?
भाइरल अब कहाँ भाइरल हुने, कहाँ पुग्छ होला,
के भन्नुहुन्थ्यो होला तपाईँ पढेको भए?
अब खोइ के हुन्छ के हुन्छ थाहै भएन। पढे भए भाइरल नहुने, अब कहाँ पुग्छ नि, कहाँ यो गोरा फेला पर्छ नि।
सानोमा बडो चकचके हुनुहुन्थ्यो हो?
अब त्यही हो त नि।
अब बैसामा चाहिँ अझ अघि भन्नुभयो, अहिले बैसाको मान्छे भएको भए धेरै कहाँ पुग्थेँ, अझ के के गर्थेँ भन्नुभयो होइन? बैसामा चाहिँ तपाईँहरूले चाहिँ तपाईँको चाहिँ कस्तो रह्यो दिनहरू, कतिको रमाइलो गर्नुभयो उमेरमा?
अहिले रमाइलो भएको नि, पहिला त के रमाइलो भएको थियो र?
त्यति बेला यो लभ पर्ने भन्ने हुन्थ्यो?
हुँदैन, थाहै थिएन।
कोही त्यस्तो मन परेको थिएन?
थिएन।
हाम्रो आमासँग चाहिँ तपाईँको माघे बिहे, आमासँग माघे बिहे भएको हो?
बाजे बजाएर
बाजा बजाएर पहिले देख्नु भएको थिएन?
देख्नु
आमासँग बिहे भइसकेपछि जिन्दगी कसरी अगाडि बढ्यो, कस्तो भयो? आमाको साथ त पक्कै।
राम्रै हो,
आमा कतिको रमाइलो हुनुहुन्छ हजुरसँग है?
रमाइलो छ। अब बुढाबुढी भयो, बुढाबुढी भयो भने हाँसेर दिन गइरहेको छ।
आमा पनि त्यस्तै हँसाइरहनुहुन्छ? अरू के छ तपाईँको बाल्यकाल पनि रमाइलो भयो, सडक सुपरभाइजरको काम पनि गर्नुभयो, त्यो काम चाहिँ खासमा कस्तो कस्तो गर्नुभयो, कहाँ कहाँ पुग्नुभयो नेपालको पनि?
नेपालमा त कहाँ गयो कहीँ गएन, त्यही इलाम दार्जिलिङ घुमेर आएको त्यही गोरसमा।
तपाईँले के अब जस्तो यहाँ अहिले भिडियो हेर्न तपाईँको विदेशी साथी हुनुहुन्छ नि, यो भिडियो हेर्न भने उहाँलाई इङ्ग्लिसमा केही भनिदिनु न। तपाईँले केही उसलाई चाहिँ उसले भिडियो हेरिरहेको बेला उसलाई चाहिँ के भन्न चाहनुहुन्छ, इङ्ग्लिसमा केही म्यासेज भनिदिनु न।
के म्यासेज दिनुहुन्छ?
त्यही वाइनेट कोकोनट लालाजी ठोक त्यही हो।
हजुर टिकटक पनि छ है?
मेरो मोबाइल सानो 1000 रुपियाँको छ।
ए, अनि ठुलो मोबाइल किन्ने रहर भएन कि मतलबै छैन?
होइन, गोरा ल्याइदिएको थियो, इयरफोन ल्याइदिएको थियो, मैले जानिनँ।
ए
त्यो 5 वर्षको नातिलाई दिएको, गेम खेल्दैछ।
हजुरको नातिलाई दिनुभयो?
नातिलाई दिएको गेम खेल्दैछु, म त जानिनँ, यसो गर्दैन यसो गर्दैन।
अरू गोरे साथीबाट हजुरले के के पाउनुभयो?
ओ राम्रै हो, जे पनि उसले भन्छ लालाजीले गर्दा म भाइरल भएँ भन्छ। अब मैले भन्छु तैँले गर्दा भाइरल भएँ, तँ नआएको भए नेपालमा जन्मेर यत्रो भएँ, खोइ त नि भाइरल भएको हो भन्छु म। उसले पनि भन्छ नेपाल कति आएँ कति घुमेँ, पोखरा काठमाडौँ, खोइ त नि भाइरल भएको। तपाईँ र म घुम्नाले इङ्ग्लिस बोल्नाले त्यसरी भाइरल भयो। त्यो पनि पहिलाचोटि म थाइल्यान्ड गएकै रहेछ, म पनि थाइल्यान्ड कहाँ थिएँ नि, दुईवटा थाइल्यान्ड गएर घुमेर आइयो, यही रमाइलो हो।
कति खर्च जति भयो होला लगभग तपाईँको विदेश घुम्दा?
मेरो त कहाँ घुम्ने, त्यही युट्युबको पैसा हो क्या दुईटालाई, उसको नि भएन, मेरो नि भएन, युट्युबको पैसा उसले जम्मा गर्छ नि, त्यही पैसाले अब पनि युट्युबको पैसा जम्मा गर्दैछ।
ए लालाजी उसकोबाट आएको
अनि हामीहरू जापान घुमेर आउने
हजुरका अरू विदेशी साथी छैनन्?
छैन, त्यही हो।
तपाईँलाई युट्युबबाट पैसा आउँछ भन्ने थाहा थियो पहिला योभन्दा अगाडि?
थाहा थिएन,
त्यही तपाईँको साथीले नि भने, विदेशी साथीले भने हो।
थाहा थिएन।
कति वर्षको हुनुभयो लालाजी अहिले हजुर?
म 8 साल ल्याउ गरेँ, कति भयो
ए 8 साले भनेपछि त तपाईँ 75-76 भन्दा बढी भइसक्नु भएछ।
भइसक्यो,
73 वर्षको। आमा चाहिँ कति वर्षको?
कति वर्ष
आमा नि आउनु न यता।
भयो वहीँ बस्ने ल भयो,
कति वर्षको फरक छ हजुरहरूको?
2-3 वर्ष हो, 1 वर्ष हो, 1 वर्ष 2 वर्ष।
कति? ए जम्मा 1 वर्षको रहेछ है। अब लालाजीको के छन् अब सपनाहरू अथवा केही रहरहरू कस्तो छ?
मलाई ठिकै छ। अब एकपालि जापान जानु भयो त्यही हो।
भनेपछि हजुरलाई त यो एकदम राम्रो राम्रो मान्छेहरू भर्खरको भर्खरको युवतीहरूले पनि चिन्ने, बोलाउने, फोटो खिच्ने गर्नुहुन्छ भनेपछि बाटोमा के भन्नुहुन्छ उहाँहरूले बाटोमा भेट्दा?
बुढो मान्छे भाइरल हुनुभएको फोटो त खिच्न पाइयो भए भने लगी छ।
बैसामा त्यसरी फोटो खिच्न पाइएन बुढेसकालमा है, राम्रा राम्रा मान्छेले फोटो खिच्छन्।
संसारले चिन्यो।
विदेशमा के त्यो समुद्र देख्न, समुद्रमा त होइन एकदम त्यो छोटो छोटो कपडा लाउँछन् विदेशमा होइन, त्यहाँ रमाइरहेको हुन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यो देख्दाखेरि चाहिँ?
उनीहरू त उहीँ पानी परेका, अनि हामीहरू यहाँ चाहिँ जान्न र गर्मी बस्ने नहुने हो नि।
हेर्दा त नाङ्गा मान्छे जस्तो लाग्यो होला। भनेको तिनीहरूको कपडाहरू, तिनीहरूको हिँडाइ सबै देख्दा तपाईँलाई अचम्म लाग्यो कि लागेन विदेशीहरूको?
लान मैले त पनि त्यही अन्य प्यान्ट र गन्जी मात्रै लाएर हिँडेको, न त अरू यस्तो कपडा लाउने नहुने, गर्मीले मरिने।
तपाईँलाई लाज त लागेन?
कोठामा त पङ्खा चलाएर बस्यो भने बाहिर आएर गर्नु पर्यो गर्मी भएर।
हजुरलाई लाज लागेन विदेशतिर छोटो छोटो आफैले कपडा लगाउँदा, गन्जी लगाउँदा, अन्डरवेयर लगाउँदा लाज लागेन?
यो ठाउँ यस्तै हो भन्छ नि गोराले।
अब यहाँ त लाग्छ नि त हामीलाई।
हो त नि, यो ठाउँ यस्तै हो, घुम्ने हो। हामीहरू जहाँ पाउँ गएन कि, हामीहरू त्यही भिडियो बनाउन गयो, बस्नलाई एक महिना बसेको, कता कता घुमियो घुमियो।
धेरैले त कमेन्टमा लालाजी त उता मसाजतिर जानुभयो, कता जानुभयो भन्थे, जानुभयो होइन? मान्छेले यत्तिकै भनेछन् त।
मान्छे त्यत्तिकै मान्छे
लालाजीको बैसामा मात्ते भन्ने खालको कमेन्ट पनि गरे कसैले।
कालु तैँले पनि लालाजी पनि चिनिस्, चिनेछु भन्छ
लालाजी, हजुरलाई लालाजीलाई यसको नाम चाहिँ के राखिदिनु भएको?
है।
के नाम राखिदिनु भएको?
यसको ओ जुरेली जुरेली जुरे
ए जुरेली। तपाईँको लालाजी उसको जुरेली नाम त अचम्मकै रहेछ त।
आऊ जुरेली
जस्तो विदेशीहरू पनि खानाका परिकार धेरै खानुभयो, अब नेपालको त अब हामी पहिलेदेखि नै खाइरहेछौँ, कतिको फरक छ विदेशी खानाहरू?
हो। विदेशी नेपालको र विदेशको त भिन्नै रहेछ। हामीहरूले पाकेको केरा छोडाएर बोक्रा फालेर खान्छौँ, उनीहरू पाकेको केरालाई फेरि बाहिरको केराको पातले बेरेर, पाकेको केरा पातले बेरेर ग्यासमा मजाले पोलेर त्यो बाहिरको डढाएर निकालेर खाने पाकेको केरालाई। किन यसो गरेको भनेको हामी नेपाली जस्तो बोक्रा फालेर खाइहाल्छौँ र धेरै बाँच्नु छ नेपालमा। त्यसै भएर त्यस्तो बाबु खाएर धेरै मान्छे कम छन्। यो पाकेको केरा हो, पाकेको केरा भए पनि भित्र कोही कोही ठाउँमा किरो बसेको हुन्छ। नेपाली र बोक्रा फालेर कम कम खाइहाल्छन्, किरा हुन्छन् सानसाना। त्यही भएर पाकेको केरालाई बोक्राले लपेटेर स्टोभमा ग्यासमा पोलेपछि भित्रको केरा फटाएर भएको मर्छन्, त्यही भएर रोग लाग्दैन भनेर यसरी खान्छौँ भन्छ।
अरू के के खानुभयो विदेशका खाना?
म त त्यही झिङ्गा माछा खाएँ, यस्तो मोटो झिङ्गा माछा बोनचराले काट्न पर्ने भने चाहिँ खतरो रहेछ। हाम्रो यो त कान्छो लात्रो हुन्छ झिङ्गा माछा, म त यो त टाउको गएका
अरू अरू परिकार फरक फरक थिए त्यहाँ।
फरक फरक कोही कहाँ फराइ गरेर राखेका छन्, गाइने पिरो गुहे पिरो त्यो गनौला सनौला सब फराइ गरेर बेच्न राखेका, त्यस्तो खानु आउँछन्। अनि
अनि विदेशी साथीलाई चाहिँ कि नेपालको के खाना मन पर्दो रहेछ?
दाल भात, दाल भात खान्छ
एकदम मन पराउने। यहाँ आएर पनि हजुरको घरमा आएर कति बस्नु भएको?
भने बस्नु त एक रात पनि सुत्दैन, होटलै हो खान्छ। यहाँ पनि दाल भातै हो।
किन यहाँ नसुताउनु भएको साथीलाई?
यस्ता कोठा कहाँ छ उहाँ हर साउर एटेबासमा नसुतिकन यस्तो साउरै छैन, त्यो कोल्ड साउरमा कहाँ बस्छन्?
ए त्यो भएर यहाँ राख्नु भएन, जस यहाँ आएर खाना चाहिँ खानुभयो।
खाना त खायो भए पनि गोराहरूलाई यस्तो यस्तो कच्चो घरमा जताउतै राख्ने कुरो नै भएन नि। केही भयो भने अनि दोष कसलाई लाउने? त्यही भएर गोराहरू बरु होटलमा सस्ता पाए पनि होटलमै बस्ने, होटलमै जाऊ।
अनि गोरे साथीलाई चाहिँ नेपालको सबैभन्दा के मन पर्यो रे खाना बाहेक अरू चिजहरू?
त्यही दाल भात अनि फापरको ढिँडो, कोदा ढिँडो यस्तै मनपर्छ। जिन्दगी नदेखेका अरे। यहाँ टमाटरको चटनी र फापरको ढिँडो खुब मिठो लाग्यो भने दाल पनि नचाहिने, अहिले खाएको भए पो ठुलो,
हातले खान जान्ने त
हातले खान त जान्यो, मैले सिकाएँ नि।
सिकाउनु भयो हजुर। ए ल बुवा, अब चाहिँ हामी अन्तिममा छौँ, त्यो टी सर्ट हेरौँ न के छ त्यो टी सर्टमा। हजुरले बेच्दै पनि हिँड्नु भएको छ। यो टी सर्टभित्र के छ, खास के हो यो टी सर्ट, कति पर्छ, अरूले साथीले किन्न खोज्नु भयो भने कहाँ पाइन्छ?
यो चिज गोरालाई पनि नेपालीलाई पनि एक पैसा घटी हुँदैन, 1000 रुपियाँ मात्र हो। गोरालाई पनि 1000, नेपालीलाई पनि 1000।
यो टी सर्ट बेच्नुपर्छ भन्ने दिमाग र आइडिया कसले दियो, के भनेर?
गोराले अब म 6 महिना वर्ष दिनमा कहिले आउँछु आउँछु, यो गन्जी यस्तो पहिला यस्तो नक्सा यही पठाएको, यो हेर्नुहोस् भए तपाईँलाई कस्तो लाग्छ भन्यो, राम्रो लाग्छ भने यस्तै खालको टी सर्ट छाप्ने काठमाडौँमा भनेर ऊ आएपछि काठमाडौँमा छाप्यौँ। काठमाडौँमा छापेर बिक्री हुँदै हुँदै गएपछि अनि लास्टमा एउटा राख्यो, पोखरा छाप्ने बेला यही गन्जी देखाएपछि यसैको भरमा पोखरा छाप्छ।
कतिवटा बेच्नुभयो अहिलेसम्म?
अहिलेसम्म त 200वटा बेच्यौँ ल।
ए 200 भने त धेरै कमाउनु भएछ।
कतका कतका कोही केटीहरूले लाएर गयो भोलिदिउँला भनेर कुनै केटीको त फोन नम्बरै भाइरलमा बनाइदिएछु, भिडियोमा हेर्नु पर्छ छैन। एउटा केटीले भाइ यसलाई कति भन्यो, 1000 रुपियाँ। अनि त्यहाँ रेस्टुरेन्टमा खाएर बसेर चाहिँ मैले 1000 रुपियाँ नानी भने, अहिले 100 दिन्छु, के अरे बोनी गर्छु, 5 दिनपछि पैसा ल्याइदिन्छु भाइ यहीँ भनेपछि ल जाउ त नि। यहीँको एक लेफ्ट साइडको एउटा भाइसँग गफ गरेर बस्यो दिन पहिला, उसले चिन्यो रहेछ, उसँग फोन नम्बर पनि रहेछ केटीको। अनि मैले दिएँ। अनि दिएपछि अनि नानी तिम्रो फोन नम्बर ल्याऊ त भनेको, मेरो मोबाइलमा फोन नम्बर दिएँ। अनि गएँ। अनि 10 दिनपछि मैले फोन हानेँ, हजुर क्यार्न बोलाउनु भयो भाइरल बा भन्यो, तिम्रो बहिनी हुन् कि दिदीले टिसर्ट लैछन्, मलाई यो नम्बर दिए कि म जिन्दगी पोखरा आएकै छैन बा, भाइरल बा भने त चिन्छु तिनीहरूले भनेको हुनाले पोखरा कहिले पनि आएको छैन, अब आउनेवाला छु भन्यो। कोही केटीले अर्का नम्बर पो दिइरहेछ भने। अनि मैले भने, अनि त्यही गफ गरेको यहीँको एउटा केटासँग घर सोधेँ, बाबु यिनले एउटा टी सर्ट लैदिन्, अर्को बेला लान्छन् कि फोन नम्बर ल्याऊ त भनेर ढाँटेँ। अनि त्यसले फोन नम्बर दियो। अनि फोन नम्बर दिएर फोन हाने। फोन हानेपछि केटा बोल्यो, को हुनुहुन्छ? म भाइरल बा भनेपछि झ्याप्प फोन राखिदिएँ। अनि मैले अर्कैको मोबाइलबाट मेरो नम्बर चिनेँ, अर्कै साथीको नम्बरबाट फोन हानेको उठाएन। अनि मैले भने त्यही भिडियोमा हेर्नु होला। अनि एउटा नानीले एउटा टी सर्ट 1000 रुपियाँ लगी 100 दिए कि 900 दिन बाँकी छ, 5 दिनमा दिन्छु भनेर गयो कि फोन नम्बर यो हो, के अरे यिनले मेरो 900 खाएर गइन् भनेर भिडियोमा हालिदिएको छु। भिडियोमा हालिदिएको ट्याक्क मोबाइल हेऱ्यो भने नि नम्बर देखि। अनि बा कहाँ हुनुहुन्छ भने तिमीहरू म जहाँ भेट भएको रेस्टुरेन्ट छ उहीँ छु म भनेपछि ल 10 मिनट कहीँ बस्नुहोस् भने 10 मिनटमा आएर मेरो 900 दिएर गई। दिएर गए पनि भिडियोमा फलाना नानीले टी सर्ट बाँकी लगाएको भनेर भिडियोमा हालिदिएको, त्यही भिडियोमा आइराखेको छ, भाइरल भयो।
भाइरल भयो है नानी।
उसले 900 दिई गई एक महिनामा त्यो नम्बर फेला नपारे भए नदिने, मैले भाइरल बनाइदिएँ त्यसको नम्बर पछि ल्याएर दिए पनि भाइरलमा छ। एउटा नानीले लालाजीको टी सर्ट 900मा लगी नदिएर भाइरल बनाइदिनुपर्छ यति नम्बर भनेर भिडियोमा सबभरि उसले अहिले पनि हेर्छ उसले।
धेरै ल धेरै रमाइलो भयो। अब 72-73 वर्षको हुनुहुन्छ, काम मजाले गर्न सक्नुहुन्छ घरको है?
काम त म त सक्दिनँ, हिँड्न पनि ढाड दुख्छ, यहाँ पेटी बाँधिराख्छु, हिँड्न सक्दिनँ।
केही गर्नुहुन्न,
त्यो पनि रोग छैन, रोग त छैन, टब्लेटै खाएको छैन,
रोग छैन। उमेर ए अहिलेसम्म औषधि खानु भएन, यति सिटामोल खानु भएन?
खाएको छैन।
ए, टाउको ज्वरो आयो के गर्नुहुन्छ?
छैन हुन्न।
आहा कि नै?
दिनभर घुमेको घुमेको।
हजुरले अहिलेसम्म ज्वरो केही आएन? 72 73 वर्षसम्म ज्वरै आएन?
कहिले कहिले पानी भिज्यो भने ज्वरो अलिअलि ज्वरो आउने कुरो छुट्टै, न त बिमार भएर यस्तो टप्लो चप्लो त खानु त के रोगै छैन। अनि
कसैले खा भने नि खानुहुन्न?
खानु। कसैको प्रेसर छ, कोहीको क्यान्सर छ, कोहीको के छ, कोहीको के छ, टप्ले खान्छ, म खान्न। त रोग भएको खान्छु।
ल हस्, अब धन्यवाद हजुरलाई। अन्तिममा हजुरको डाइलग भन्नु पर्यो, why not कोकोनटवाला।
Why not coconut हाम्रो भाइ र ठोक लालाजी, ठोक ठोक भाइ ठोक।
Why not coconut?